हेलो नमस्ते सबैजनालाई है। र आज फेरि एउटा नयाँ भिडियो लिएर आएको छु है। यो भिडियो चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ एकदमै पुरानी है हाम्रो यहाँ बडा हुनुहुन्छ है, उहाँसँग चाहिँ केही छोटो म एउटा है बडालाई त्यो उयो होइन है, यो त्यो इन्टरभ्यू लिएको होइन है ल यो, किनभने मेरै घरको है, मेरो घरदेखि माथिको हो नि त यहाँ बडा। यहाँ बडा चाहिँ पहिल्यैदेखि उहाँले चाहिँ व्यापारहरू गर्नुहुन्थ्यो नि त। व्यापार चाहिँ कस्तो भनेर भन्दाखेरि चाहिँ भेडा बाख्राहरूको व्यापार गर्नुहुन्थ्यो है। र उहाँलाई नचिन्ने कोही छैन, एकदमै बेसी मात्रामै। जस्तो अब यहाँ दार्जिलिङ भयो है, दार्जिलिङ छोडेर लगायत तपाईँको अब यो नेपालतिर पनि सबै चिन्नुहुन्छ नि त उहाँलाई। र अहिले उहाँले छोड्नु भएको निकै वर्ष भयो है। र अब यस्तो हो नि त, अब एउटा समय हुन्छ नि त हिँड्ने पनि है, एउटा बल तागत हुन्छ है। र म बडालाई चिनाउँदैछु ल, यहाँ हाम्रो बडा है। र बडाको नाम चाहिँ?
अब चल्ती नाम त त्यही पाताले भन्थ्यो हो।
हजुर।
खास नाम चाहिँ कर्णबहादुर हो।
हजुर। अनि तपाईँको जुन तपाईँले पहिला है बिजनेसहरू गर्नुहुन्थ्यो हिँडेर नै है, र कति वर्षदेखि गर्नुभएको बडा?
68 सालदेखि।
68 सालदेखि गर्नुभएको है। र अन्त तपाईँको 68 सालदेखि यता तपाईँले कहिलेदेखि चाहिँ छोड्नु भएको यो अहिले?
90-92 सालदेखि।
त्यहाँदेखिको चाहिँ अहिले तपाईँले टोटली गर्नुभएको छैन होइन? अन्त कहाँ कहाँ चाहिँ पुग्नुहुन्थ्यो तपाईँ?
नेपालसम्म पुग्थ्यो, उता च्याङथापु।
हजुर। अन्त सबै नाम चाहिँ सबै भनिदिनुहोस् न।
च्याङथापु, यता सुम ए त्यो नाम पनि बिर्सिसकेँ, च्याङथापु, यता मेममेङ,
हजुर।
चित्रे,
हजुर।
यता इलाम, माथि देउराली, सब घुमेको नि म।
हजुर हजुर। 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 अब तपाईँलाई नचिन्ने कोही छैन त्यहाँ?
कोही छैन, चिन्छ।
सबैले चिन्नुहुन्छ है। अन्त यता यो
जति काम गर्ने छ खसी बाख्रा सबले चिन्छ उताको,
हजुर सबैले चिन्छ है। जति पनि अब त्यो खसी बाख्रा जसले पालन गर्नुहुन्छ उहाँहरूले चाहिँ टोटली तपाईँलाई चिन्नुहुन्छ, सबैले चिन्नुहुन्छ है।
सबले चिन्छ।
र अनि तपाईँ यता बस्ती दार्जिलिङ अब भनौँ न, दार्जिलिङ अब उता नेपालपट्टि त तपाईँले भनिहाल्नुभयो है, यता बस्तीपट्टि चाहिँ तपाईँ कहाँ कहाँ डुल्नु भएको?
बस्ती त यता रिम्बिक, लोधोमा, कहीँ यता फेदी खोला, फेदी खोला जम्मै।
सिरु खोलातिर होला है। अन्त तपाईँ सन्तपुरतिर पनि जानुभएको?
सन्तपुर गएको, सन्तपुर फलो।
हजुर हजुर। अन्त सबै है। तपाईँहरूले अन्त यो चाहिँ तपाईँहरूले पहिला जानु हुँदाखेरि चाहिँ फर्स्टमा चाहिँ के गर्नुहुन्थ्यो? गएर मिलाउनु हुन्थ्यो कि?
होइन, उताबाट जति ल्याउँथ्यो ल्याउने आफ्नो आफ्नो गायकी थियो हो।
ए हजुर।
ग्रुप ग्रुप ल्याउँथ्यो, अन्त ग्रुप ग्रुप मिलाउँथ्यो।
ए त्यसरी चाहिँ तपाईँहरूले
सानो ठुलो कति छ त्यो हेरेर तलमाथिको एउटै मुज गरेर मिलाउँथ्यो।
ए हजुर हजुर
त्यसको अपरेस हेर्थ्यौँ, वजन यति आउँछ सानो ठुलो गरेर भनेर।
हजुर। त्यो ओजन त तपाईँहरूले त्यो यसरी थामेर के भन्छ यसरी उचालेर नै हुन्थ्यो नि त है।
उचाल्नु कहाँ त्यत्रो होलमा उचाली बस्ने हाल्नु, यसो लमसम हेऱ्यो, यतिवटा सानो रहेछ, यतिवटा ठुलो रहेछ भने अन्त मिलाइदियो, त्यसरी मिलाउँथ्यौँ।
ए लमसम। हजुर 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 हजुर। ए हजुर।
कहाँ उचाली बस्ने हाल्नु, त्यस्तो सिस्टमै थिएन।
त्यस्तो सिस्टमै थिएन है। ए लमसममा तपाईँहरूले गर्नुहुन्थ्यो नि त होइन?
लमसममा हेरेर के हो,
हजुर हजुर हजुर
अब यतिको यति अपरेस आउँछ भनेर त्यो अन्दाज गरिहाल्नु पऱ्यो पहिला के।
हजुर। अनि तपाईँहरू यहाँबाट हिँडेर जानुहुन्थ्यो बडा?
हिँडेर गाडी थिएन त्यति बेला, यता बिजनबारी उकालो गयो, कैँजले निक्ल्यो, कैँजलबाट सुम्बुक झ्यापी सुम्बुक निक्लेर त्यहाँबाट लोधोमा, लोधोमाबाटदेखि उकालो रिम्बिक, रिम्बिकबाट फेरि त्यसो लाग्यो उता जम्ले गाउँ सेपी हुँदै श्रीखोला पुगेर श्रीखोला सिरनमा गएर बस्थ्यौँ।
अन्त आम्मा, अन्त आम्मा, त्यति बेला त तपाईँहरू पुरै हिँड्नु भएको नि हौ है। आम्मा
भोलिपल्ट बिहान बिहानै उठेर उता बोलर काटेर जान्थ्यौँ, फलोट काटेर।
है, त्यस्तो दुःख गर्नुभएको नि हौ बडाहरूले। त्यतिको दुःख अहिले कसैले पनि गर्नुहुन्न। त्यही तपाईँहरूले दुःख गर्नु भएर तपाईँहरू अहिले पनि स्ट्रङ हुनुहुन्छ है। तपाईँलाई चस्मा लगाउनु हुँदैन तपाईँले हो। तपाईँलाई अब एउटा अहिले कति पुग्यो तपाईँ उमेर?
अहिले 90।
90 पुग्नुभयो। अन्त 90मा पनि त तपाईँ ठैँ ठैँ हिँड्नै हुन्छ।
यो अहिले चाहिँ बेसी खुट्टा टाउको दुख्छ क्या, बेसी खुट्टाले हिँड्नु हुँदैन।
हजुर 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 हजुर।
90।
तरै पनि तपाईँहरू त्यत्रो हिँड्नु भएर त अहिलेसम्म तपाईँहरू यतिको हुनुहुन्छ।
अब 91 लाग्छ, एक वैशाखमा 90 पुगेर 91
91 अब है। अनि बडाहरू दुःख जोड गर्नुभएको मैले देखेको नि त, बडाहरूले दुःख गर्नुभएको होइन, किनभने अब
होइन, अहिले पनि सन्चो सन्चो म किसिम काम गरिहिँड्छु नि, बारीतिर जान्छु, यताउति किसिम गरिहिँड्छु।
गर्नुहुन्छ। हजुर
अहिले चाहिँ खुट्टाले नै मलाई त मार खायो क्या।
त्यही त।
त्यो पहिला हिँडेकोले होला क्या दुखेको नि।
हजुर, त्यो पनि हो, त्यो पनि हो, सही हो।
बसेर बसेर उठ्नु हुँदैन हो।
हजुर, त्यो पनि हो। प्लस तपाईँको के भयो भने अब त्यत्रो हिँडेर है तपाईँहरूले अहिलेसम्म तपाईँहरू यतिको त बाहिर भित्र सक्नुहुन्छ नि त।
सक्छु बाहिर।
तर यो त अब उमेर पनि हो अब।
यताउति बारीतिर पनि जान्छु कोही कोही बेला लट्ठी टेकेर हो।
जानुहुन्छ है। अनि त्यति बेला त तपाईँहरू आउजाउ पनि त्यति बेला त तपाईँहरू हिँडेरै गर्नुहुन्थ्यो नि त है।
अन्त गाडी थिएन, यहाँबाट बिहान उठेर 1 घन्टामा बजार पुग्थेँ म।
हजुर।
हिँडेर हो। त्यति बेला यो उकालो नि त गाडी थिएन।
हजुर।
सब हिँडेर जान्थ्यो, स्टुडेन्टहरू सब हिँडेर जान्थ्यो।
हजुर।
अहिले पो गाडीमा सबै उ हुन्छ।
सजिलो।
सजिलो।
हो नि। अहिले चाहिँ अब तपाईँको कोही पनि हिँड्दैन नि त, सबै गाडीको गाडीमै है। हो त। अनि लु अब बडा है ले यत्रो सुनाइदिनु भयो है। र अब एकदम बडालाई पनि धन्यवाद। मैले यो मौका मैले अहिलेदेखि लिनु खोजेको थिएँ बडासँग बात गर्नु है। र आज एकदमै जुडियो है। मैले बडाकोमा यहाँ सामान लिएर आएको थिएँ नि त, ठिक्कै बडालाई पनि मैले अस्ति भनेको थिएँ नि त बडालाई, बडा तपाईँसँग एक दुई बात गर्छु है म, पहिला पहिला पुरानो बातहरू होइन भनेर मैले बडालाई भनेको थिएँ। र बडाले पनि ल ठिकै छ है। र आज मैले बडासँग
यहाँ मात्रै होइन, गान्तोक हप्तैपछि जान्थेँ।
अन्त गान्तोक पनि जानुहुन्थ्यो?
गान्तोक।
अन्त
खेदेर, माल खेदेर।
आम्बो।
3 दिन 4 दिनमा पुग्थ्यो।
अब सुनिहाल्नु भयो होला गान्तोक पनि अब। लु हेर्नुहोस्।
गान्तोक लग्यो।
अन्त?
तादोङमा मिलिट्री आर्मी सप्लाई थियो।
हजुर, हजुर।
त्यहाँ लगेर वजन गरेर दिन्थ्यो।
हजुर, हजुर। लु, को कोले बडालाई चिन्नुहुन्छ है, तपाईँले कमेन्ट चाहिँ एकदमै जरुरी गर्नुहोस् है यो पिक्चरमा चाहिँ। जति पनि नेपालबाट हेर्ने जो मेरो साथीभाइ हुनुहुन्छ, भ्युवर्सहरू हुनुहुन्छ है, र यसमा चाहिँ लाइक पनि गरिदिनुहोस् होला है, यसमा कमेन्ट पनि चाहिँ गरिदिनुहोस् है, को कोले चिन्नुभयो बडालाई, चिन्नु भएन है, र यहाँ पुरानै बडा।
सिङताम बजारमा होटेलवालाले पैसा लिन्थेन मलाई।
हजुर।
अब गाहकी थुप्रो हुन्थ्यो हो।
हजुर, हजुर।
खेद्ने मान्छे लेबरहरू हो।
हजुर।
अन्त सबलाई खान दिन्थे। रवि होटल भन्थे, रत्ना होटल भन्थे त्यहाँ हो। मुनिपट्टि साङ्ग्रिला, त्यो होटलकोले देखेर मलाई बोलाइहाल्ने सबले हो।
हजुर। अन्त लु है, गान्तोकबाट पनि सिङताम, त्यहाँ कहाँ कहाँबाट चिन्नुहुन्छ है, तपाईँहरूले यहाँ कमेन्ट चाहिँ एकदमै जरुरी गर्नुहोस् है ल, किनभने
त्यो साङ्ग्रिला होटलमा त मलाई त सुत्ने रुम पनि स्पेसल दिन्थ्यो नि त्यहाँ।
हजुर। अन्त यस्तो हेर्नुहोस् त लु, अब बडालाई नचिन्ने को चाहिँ होला? अब डल्लैले त चिन्नुहुन्छ, जति पनि अब व्यापारीहरू हुनुहुन्छ है, उहाँहरूले धरैले अब बडालाई चिनेर पनि है, जति पनि अब बाख्रा पालन गर्नुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो है, पहिला पहिलाकोहरू है, उहाँहरूले सबैले त चिन्नुहुन्थ्यो। अन्त बडा त अब पहिला त फेमस हुनुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई अस्तिदेखि चाहिँ यो कुरो राख्नु मन थियो नि त। अब लै, अब यो भिडियो चाहिँ म यतिमै है लै राख्न चाहन्छु। बाई बाई सबैजनालाई। लु, बडालाई पनि धन्यवाद धेरै धेरै।